प्रदर्शन भन्दाखेरि मान्छेको बुझाइमा फरक हो। किन भन्दाखेरि हामीले 16देखि 24 वर्ष उमेर समूहका यहाँबाट अब त्यो विषयमा हामीसँग मिस उदयपुर यहीँ हुनुहुन्छ होइन।
एकछिन रोकौँ न ल, म प्रिपेयरै छुइनँ कि यो कुराको लागि।
हस्, नमस्ते यहाँहरू सम्पूर्ण उपस्थित महानुभावहरूलाई। विङ्स इन्टरटेनमेन्टद्वारा आयोजित YY Miss Udaipur 2021 brought to by Mustang Beer and powered by Hotel Majesty कटारीद्वारा यो विशेष प्रोग्राम मिस उदयपुरको आज हामीले प्रेस मिट गर्न गइरहेको छौँ। यसको लागि आइदिनु भएका सम्पूर्ण हाम्रो जर्नलिस्ट साथीहरू लगायत अग्रज दाइहरूप्रति चाहिँ आभार प्रकट गर्न चाहन्छु। विशेष गरी मिस उदयपुर एउटा परिकल्पना नै थियो उदयपुरमा। हामीले विङ्स इन्टरटेनमेन्ट र ताल डान्स हाउसले विगत 4 वर्ष अगाडि हामीले प्लान गरेको प्रोग्रामको सेकेन्ड सिजन हामी गर्दैछौँ। 2 वर्ष हामीलाई तयारी गर्न लाग्यो र यतिखेर चाहिँ अब हामीले मिस उदयपुर यो कोभिडको केसले र लकडाउनले गर्दाखेरि धराशायी भइरहेको अवस्थामा पनि युथहरूलाई एउटा के कार्यक्रम गरेर उनीहरूलाई मोटिभेट गरौँ र कलाकारिता क्षेत्रमा एउटा जिल्लालाई चिनाउने हिसाबमा एउटा काम गरौँ भन्ने एउटा मोटिभ लिएर चाहिँ हामी मिस उदयपुरको सञ्चालन गऱ्यौँ र यस वर्ष पनि यहाँहरूकै साथ सहयोगमा चाहिँ मिस उदयपुरलाई सफल बनाउने जमर्कोमा छौँ। विगतमा सुरुवात पहिलो वर्ष हामीले जसोतसो कार्यक्रम सञ्चालन गऱ्यौँ। अब यस वर्ष हामीसँग फेरि पनि यसलाई उठाउने प्रयासमा छौँ र यस वर्ष हामीले मिस उदयपुरलाई चाहिँ अब आउँदो 21 गतेदेखि लिएर चैत 21 गतेसम्म हामीले लाने तयारीमा छौँ, जसमा चाहिँ उमेर समूहमा 16देखि 24 वर्ष उमेर समूहका लेडिजहरूले त्यसमा पार्टिसिपेट गर्न पाउनुहुनेछ भने क्वालिफिकेसनमा हामीले उहाँहरूलाई क्राइटेरिया बाँध्दाखेरि +2 रनिङदेखि लिएर त्योभन्दा माथि ब्याचलर मास्टर डिग्री गरेकाहरूले पनि भाग लिन पाउने गरी हामीले एउटा आधार बनाएका छौँ भने उहाँहरूको हाइट कम्तीमा पनि हुनुपर्नेछ।
जस्तो मिथुनजी, लामो समयदेखि मिस उदयपुर गर्दै आउनु भएको छ, यो उपलब्धि चाहिँ के के छ अलिकति?
लामो समय भन्दा नि अब मिस उदयपुर गरेको चाहिँ भर्खर 2 वर्ष हुँदैछ होइन। हामीले योभन्दा अगाडि लिटल आइकन चाहिँ बच्चाहरूको गरिरहेको थियौँ, फिफ्थ सिजनसम्म हामीले ल्यायौँ। अब मिस उदयपुर चाहिँ लास्ट इयरदेखि मात्रै सुरु गरेँ।
जस्तो तपाईँको संस्थाको आधिकारिकतामाथि प्रश्न उठेको छ अनि खासै उपलब्धिहरू छैन, खालि चाहिँ युवतीहरू प्रदर्शन मात्रै भन्ने पनि कुरा उठ्ने गरेको छ, के छ तपाईँ?
अब प्रदर्शन अब कुन मामलामा भन्नु हो होइन, अब संस्था चाहिँ हाम्रो दर्ता भएको संस्था हो, विङ्स इन्टरटेनमेन्ट तपाईँको हामीले दर्तै गरेर सञ्चालनमा ल्याएको संस्था छ। अब यसमा भनेको अब प्रदर्शन भन्दाखेरि मान्छेको बुझाइमा फरक हो। किन भन्दाखेरि हामीले 16देखि 24 वर्ष उमेर समूहका यहाँबाट
प्रदर्शन किन होइन र उपलब्धि के के भयो त्यो चाहिँ भनिदिनु।
उपलब्धिको मामला प्रदर्शन चाहिँ कस्तो भन्दाखेरि कुनै पनि ट्यालेन्टलाई प्रेजेन्ट गर्नलाई त स्टेजमा आउनै पऱ्यो नि, त्यो चाहिँ प्रदर्शनको मामलामा भयो। तर र अर्को कुरा उपलब्धिको मामलामा चाहिँ के भन्दाखेरि हामीले हिजोको दिनमा घरमा लुकेर रहेका प्रतिभाहरूलाई एउटा फ्लोरमा ल्याउने प्रयास गरेका थियौँ। त्यसमा केही हदसम्म हामीले अब सुरुवातदेखि नै अलिकति एक स्टेप चाहिँ माथि उक्लेर आएको छौँ, केही उपलब्धि भएकाहरू छन्।
जस्तै उदयपुर मिस भइराख्दा चाहिँ आफ्नो लुकेको प्रतिभाहरू मात्रै प्रदर्शन भयो, अरू केही भएन?
हजुर, दुईवटा कुरा भयो तपाईँको, कस्तो भन्दाखेरि एउटा कन्फिडेन्स डेभलपमेन्ट पनि भयो त्यसमा, पर्फर्मेन्स त उनीहरूसँग आफूसँग भएको इनर ट्यालेन्ट डेभलप भयो नै देखाए पनि। कस्तो हुन्छ भने नर्मली हामीले बुझेको कुरा चाहिँ के भन्दा पर्फर्मेन्स गर्न सक्ने धेरै हुन्छन्, ट्यालेन्ट हुन्छ, तर त्यसलाई कसरी प्रेजेन्ट गर्ने भन्ने कुरामा चाहिँ अझै पनि खुल्न सकेका छैनन् धेरैजना मान्छेहरू। यो जरुरी छैन कि अब मिस उदयपुरमा आउने मान्छेहरू सिङ्गिङमा डान्सिङमै राम्रो हुनुपर्छ भन्ने छैन। उहाँहरूसँग भएको उहाँ अब कोही राम्रो वक्ता हुन सक्नुहोला, उहाँ कसैलाई अब एउटा अर्को अरू किसिमको अब ह्यान्डिक्राफ्ट सम्बन्धी उहाँहरूसँग कुनै ट्यालेन्ट होला, कसैलाई आर्ट गर्न मन लाग्ला, तर त्यो कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा चाहिँ हामी त्यहाँ ट्रेनिङमा गराउँछौँ।
जस्तो मिस उदयपुर पनि यहाँनिर हुनुहुन्छ,
हजुर,
2 वर्ष भयो भन्नुभयो क्या अरे?
गत वर्ष पहिलो सिजन, यो वर्ष दोस्रो सिजनको तयारीमा छ, एक वर्षको
ए, भनेपछि तपाईँको यो पहिलो मिस उदयपुरले गरेको उपलब्धि चाहिँ के हो अथवा के गर्दै हुनुहुन्छ उहाँ तपाईँले भन्ने?
अब त्यो विषयमा हामीसँग मिस उदयपुर यहीँ हुनुहुन्छ होइन। यसको विषयमा उहाँले यो वर्ष, हुन त यो वर्ष त धेरै किन भन्दाखेरि ठ्याक्कै हामीले मिस उदयपुर भइसकेपछि बनाएको दुई चारवटा प्लानमा कोरोना कारणले गर्दाखेरि काम गर्न पाएनौँ होइन। त्यसको बावजुद पनि अब लकडाउनको समयमा हामीले बुक्से र केही एरियाहरूमा हामीले हामीसँग भएका केही कपडाहरू थिए होइन, त्यो हामीले डोनेट गऱ्यौँ। त्यतिखेर अलिअलि थोरै भए पनि आफूले भ्याएसम्मका हामीले थोरै रासनहरू पनि प्रोभाइड गऱ्यौँ, तर त्यसलाई त्यति साह्रो हामीले प्रचार प्रसार चाहिँ गरेनौँ।
त्यो चाहिँ तपाईँले संस्थागत रूपमा गर्नुभयो होला। मिस उदयपुर भइसकेपछि व्यक्तिगत रूपमा उहाँबाट चाहिँ उदयपुरले के लाभ लिन सक्यो भन्ने हो क्या?
त्यस विषयमा चाहिँ अब मिस उदयपुरले नै भनिदिन्छ, किन हामीले उहाँलाई सिकाउने कुरा सिकाएका थियौँ र।
तपाईँहरूले हिडन ट्यालेन्टहरूलाई अगाडि ल्याउनु भयो होइन, उहाँबाट चाहिँ उदयपुरले के पाउन सक्यो भन्ने हो
हजुर।
मिस उदयपुरै हुनुहुन्छ, तपाईँले उदयपुरलाई के दिन सक्नुभयो?
होइन? तपाईँले के दिन सक्नुभयो भन्ने भन्दा पनि तपाईँले आफूले व्यक्तिगत रूपमा मिस उदयपुर भइसकेपछि कस्तो खालको अनुभव गर्नुभयो, कस्तो समाजलाई कस्तो खालको योगदान दिन सक्नुभयो, त्यस विषयमा केही मिस उदयपुर अब आउँदै गर्दा पार्टिसिपेन्टहरूले उदयपुरलाई के दिन सक्ने, उनीहरूले के अपेक्षा गरेर यो प्रतियोगितामा भाग लिने भन्ने विषयमा केही तपाईँले
एकछिन रोकौँ न ल, म प्रिपेयरै छुइनँ कि यो कुराको लागि। सरले बोलाएछ, म सडनली आएँ अनि अब यति धेरै क्रस क्वेसनहरू म कसरी आन्सर गर्ने त?
सक्यो?